So hello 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 everyone, नमस्ते अनि शुभ बिहानी, बिहानी बिहानी भएछ। अनि स्वागत छ सबैलाई आँधीखोला गाउँपालिका, वडा नम्बर थाहा भएन, ठाउँको नाम चाहिँ टिकाजा हो। मेरो पछाडि देखेको चाहिँ पुरै आँधीखोलाको छेउछाउमा भएको खेतहरू। म चाहिँ यो टिकाजा भन्ने ठाउँबाट भ्लग स्टार्ट गर्दैछु। अनि म जाँदैछु मामा घर, भेरी भेरी लङ टाइम पछि है। अनि पसिना पसिना भइरहेछ, हिँड्दै आएको, देख्न सक्नुहुन्छ अति गर्मी भयो र पानी परेर हिँड्दै आएको। अहिले चाहिँ घाम लाग्यो, त्यही भएर भ्लग स्टार्ट गरेको होइन। म चाहिँ जाँदैछु मामा घर। मामा घर बिहे छ मामाको छोरोको, त्यो बिहेको लागि जाँदैछु म। अब बाटो चाहिँ अलि उकालो उकालो छ होइन। अनि म चाहिँ छु अहिले आँधीखोला गाउँपालिकामा। अब अर्को साइड चाहिँ पुतली बजार हो है। फेरि हेर्नु देखेको चाहिँ पुतली बजार हो। अनि यो रोड देखियो नि यता, त्यता चाहिँ बाँदर आइरहेको रहेछ, धपाउँदै हुनुहुन्छ है। हाम्रो नेपालमा चाहिँ प्रमुख समस्या भनेकै अब बाँदर भयो कि, समस्या भनेकै बाँदर भयो, सबैलाई थाहा भएकै कुरो हो। अब संसदमा चाहिँ बाँदर मार्न पाइन्न भन्छन्। अब गाउँघरतिर यस्तो छ, बिहान उठेर बाँदर कुर्न आउनुपर्छ कि, योभन्दा ठुलो सजाय के होला? आफूले रोपेको बाली जोगाउन पनि यस्तो बिहानै उठेर आउनुपर्छ। अनि म चाहिँ पसिनै पसिना भएको छु है। अब अलि सजिलो ठाउँमा गएपछि भेटौँला है त। बिहानै बिहानै भन्दा नि बिहानै बाँदर आएर एट्याक हानिसकेको रहेछ होइन। बाटोमा बुवाहरूले धपाउँदै हुनुहुन्थ्यो, भिडियो चाहिँ खिचिनँ मैले पनि एकछिन धपाइदिएँ होइन। मलाई छिटो पुग्नु थियो अनि मलाई थकाइ लागेको भएर म चाहिँ एकैछिनमा हिँडिहालेँ। ल हेर्नुहोस् बाँदर आतङ्क, अब यस्तो नहुँदै बाँदरले खाइदिन्छ है। उताबाट यो माथि छ बारी, उताबाट झरेको चाहिँ बाँदरहरू छरपष्टै गरे। यस्तो बाँदर आतङ्क हुन्छ। अनि हाम्रो संसदज्यूहरूले चाहिँ बाँदर मार्न पाइन्न भन्छन्, अनि काठमाडौँमा बसेर बाँदर मार्न पाइन्न भन्छन्। मान्छेहरू आउनु पऱ्यो क्या गाउँमा, यस्तो ठाउँमा बालीनाली जोगाइदिनु पऱ्यो। अनि बाँदर नमारौँला, त्यस्तो केही ठुलो कुरो भएन। तर हाम्रो खेतीबालीको त सुरक्षा हुनु पऱ्यो नि, त्यसको जिम्मेवारी लिनु पऱ्यो नि त कसैले होइन। ल यस्तो पसिना पसिना भयो। अब एकैछिनमा खतरा मन्दिरमा गएर भेटौँला है त। फाइनल्ली म चाहिँ शिवजीको मन्दिरमा आइसकेँ है। देख्न सक्नुहुन्छ बाहिर शिवलिङ्ग अनि सर्प नन्दीजी हुनुहुन्छ। उता भित्र चाहिँ शिवजीको मन्दिर छ। म चाहिँ भित्र छिरिनँ किनभने हाम्रो एक वर्ष पुगेको छैन बजी बित्नु भएको। अनि म आइपुगेँ यस्तो बवाल ठाउँमा। म चाहिँ पुग्ने यो रोडभन्दा थोरै यता हो, त्यो देखेको घरतिर आइपुगेँ म होइन। तर समस्या के भयो थाहा छ? समस्या भनेको यही भयो कि पसिना पसिना त चुन चुन्के छ मसँग है। अब ठिकै छ, के गर्नु त, पसिना आयो, पसिना आयो भने जान त पऱ्यो होइन। त्यस ठाउँ चाहिँ राम्रो छ यता, हरियाली छ जताततै होइन। यसलाई चाहिँ भुजुङ्गे भन्छ होला सायद, नाम चाहिँ मलाई ठ्याक्कै यही हो भन्ने अलिक यकिन भएन, तर भुजुङ्गे नै होला यो। ठिकै छ, आइपुग्यो। तर लास्ट पसिनै पसिना आइसक्यो, के गर्ने, ठिकै छ। म चाहिँ ठक्क मामा घरमा पनि आएँ। अनि यो सिन देख्दा चाहिँ फिल्म सुटिङ गर्ने जस्तो याद आयो। अनि त्यही भएर यसो भिडियोमा क्याप्चर गर्नु मन लाग्यो। अनि म यहीँ छु, देख्न सक्नुहुन्छ कस्तो पसिना पसिना यहाँ। मलाई होइन, मेरो पछाडि ब्याकग्राउन्ड हेर्नुहोस् होइन, कस्तो बवाल देखिएको छ होइन, हरियाली चौर। अनि यहाँ चाहिँ बरको रुख पनि छ, यता पोखरी छ, त्यहाँ पनि बरको रुख छ।
भनेपछि अब यहाँको पिपलहरू चाहिँ भागेन जस्तो हो, त्यही भएर दुईवटा बर मात्रै रहेछ। कोही बात छैन, अब भाग्नलाई नभाग भन्नु नसकिने है। अहिले त मौसम पनि खुलिसक्यो, देख्न सक्नुहुन्छ। तर ठाउँ चाहिँ बवालै छ है, फिल्म सुटिङ गर्ने जस्तै। ठिक छ, अब एकछिन बस्छु म यहाँ, गर्मी भएको छ, अनि जान्छु है त। आइयो हामी है, बिहेमा आइयो होइन। तर समस्या के भयो भने म जाने जिपमा हो है, बिहेमा आइपुगिसक्यो। लास्ट गर्मीमा ज्याकेट लगाएको यार, नल्याउनु पर्ने रहेछ यार, गाह्रो भयो। ल अब जाँदैछौँ चण्डी थानतिर। बाटो त लास्टै डेन्जर छ अरे, अब चण्डी थानतिर पुगेपछि भेट्नुपर्छ है गाइज। ल फाइनल्ली सतौँ कोटमा आइयो। अब चाहिँ सतौँ चण्डी कालिका जाँदैछौँ हामी। यता चाहिँ दुलै, ल यता चाहिँ जन्ती टोली हो नि।
आउने आउने यता। ए दाइलाई क्यामेरा छ भने काँडो हुन्छ नि दाइ।
म भ्लग बनाउँदैछु। ल है, जन्ती पर्सेनी कार्यक्रम हुँदै है। ल है, एकदम सँगले दुला राजा दुली यता हुनुहुन्छ।
होइन कि यसरी त्यहाँबाट के हाल्दै मात्र हुन्छ क्या। टाढै
जन्ती पर्सेनी कार्यक्रम हुँदैछ है।
कति तिनचोटि घुम्ने होइन?
ल अब फेरि यता दुलै है।
धार लाउँदै।
मामा हामीले लाउनु नि त।
बरु भिडियो त्यसबाट गरौँ कि।
ल यो चाहिँ सतौकोटको शिवलिङ्ग है, पञ्चमुखी होला सायद है। तल चाहिँ गणेशजी विराजमान हुनुहुन्छ, माथि चाहिँ पञ्चमुखी शिवलिङ्ग। ल अब म चाहिँ भिडियो मात्रै खिच्ने हो आज, धेरै देखिनुहुन्न।
ले त यहाँ छ।
भयो अगायो। नाना भाउजू म हेर्नु यहाँ कस्तो भयो पसिना। म
देउरे हातमा होइन, यो हातमा होइन, देउरे दाहिने।
यस्तो यो उम्रमा यो उम्रमा।
दाहिने यो हो क्या। ल भयो ताली।
दाहिने हात मात्र होइन,
पहिला पनि बिहे गरेको थियो, पहिला पनि बिहे गरेको थियो भनेर
यता हातमा त समात्यो हुन्छ कि।
म आफै हिँड्छु भन्नु।
ओ यहाँ यो भन व्यवस्थापन यो त्यो दुइटा ल्याउनु पर्यो। ओ किन्नु होइन, जोडिया चाहियो त्यहाँ
रुमाल कहाँ थियो? त्यो रुमाल पसिना
म कतापट्टि हो रे? देब्रेतिर भन्नाले यता
तल झरेछ के हेऱ्यो।
दुलैको देउरी हात हुनु, ए देउरी हात हुनु।
यो चाहिँ सतौँ गाउँ।
लास्टको पो छोडिदिनु पर्ने हो त असली
5x त भेट्दो रहेछ यार।
यो सबै भेट्यो है। एकजना दुलाको साथी, एकजना दुलैको साथी पनि चाहिन्छ यहाँ।
चाहिन्न अहिले।
भएन,
डराउनु हो दाइ, डराउनु हो।
पवित्र जुन जसको लागि भयो होइन त, दाहिने के देउरी हात यही होइन। ल यसमा लाई
सिखा पारेको नपारेको हेर।
के को थर्काएको होइन।
ल गाइज, सतौँ कोटबाट चाहिँ यस्तो देखिन्छ है। उता बिहेको कार्यक्रम चल्दैछ, म चाहिँ एकछिन यसो यता भिडियो बनाउन आएको, फेरि जानेवाला छु उतै बिहेतिरै। ल अब त बिहेतिर कार्यक्रम चल्दैछ, भिडियो अलिअलि देखिसक्नु भयो होइन, रमाइलै छ भनौँ है। अनि अब तपाईँहरूलाई के देखाउँ भने के देखाउँ त, अब बिहे नै देखाउँ न, कस्तो हुन्छ है त। फोटो सेसन चल्दै है यताखेरि, टक्कसँगले यता फोटो सेसन चल्दैछ,
उमादेवी।
यता यस्तो छ, यता कन्यादान हुँदैछ फेरि।
म त स्याहार भएको होला कि।
हो, त्यस्तै गर्दा राम्रो हाँस्न
यसरी होइन, यसरी भयो होइन, भयो होइन। यो यसलाई के अरे पकेरै छैन ज्वाइँ, पैसा सामान
ए हो, त्यो साइकल झोला ल्याइदिउँ र।
हुन्छ, यहाँ छ त्यो राख्नु न हजुर, राख्नु गडुला है।
उता चाहिँ फोटो खिच्ने कार्यक्रम चाहिँ पेन्डिङै छ है टक्कसँगले। म चाहिँ यतै बसिरहेको छु होइन, म यहीँ छु, उता फोटो खिच्ने कार्यक्रम चल्दैछ, ठिक छ चलोस्, म चाहिँ यहीँ नै बस्ने एकछिन। पछाडि ओम छँदैछ, राम्रै छ जिन्दगी अहिलेसम्म ठिकै छ है गाइज। ल
ठुलो लगाइदिने
के कार्यक्रम चल्दैछ यता थाहा भएन है मलाई होइन।
उस पनि लगाइदियो हुन्छ, छड्केतिर पनि लगाइदियो हुन्छ गहना।
बा
ए हुन्छ, त्यसो भए अहिले दिए भयो, यो त लगाइदिनु न।
बत्ती भिजाएर बाल्नु है त्यो।
दाइ एममा 5X त कहाँ भेट्छ त नि अनि?
ल
ओइ तिमीहरू छोड न एकछिन, यतापट्टि आउनु।
अलि उता उता ऊ त्यहाँ हो त, साइडमा बसेर हेर त।
ए यो धुवाँ
धुवाले लास्ट डिस्टर्ब हानिरहेको क्या।
लास्टै भयो क्या।
यो चाहिँ अहिले पछि लगाइन्छ कि। यो मन्दिरै घुम्ने आएको नघुम्ने एक कतिचोटि पहिला केटी अगाडि होइन, यहाँ यता यता
भिडियो बनाउने भएन भन, त्यहीबाट बनाउनु पर्यो।
भिडियो बनाउने भएन, फोटो हजुरले त्यहाँबाट खिच्नुहुन्छ।
फोटो त हुन्न यहाँबाट त।
ल है, रमाइलो हुँदै है।
कति साल?
यहाँ होइन, फोटो लेख्छु के अरे
त्यही बाबु। ओए बाबु त्यसै राखिदिने।
हो, त्यहाँ राख्नु अहिले राख्नु पर्दैन, त्यो पट्याएको मात्रै हो। ल अब तिमीले सिन्दुर निकाल, त्यो त्यतै राख न अहिले।
मैले समात्नु परेन।
उता कान्छीले समात्ने हो क्या, हजुरले त सिन्दुर हाल्नु पर्यो नि।
घरमै पट्टाको खोलिदिनु ल।
भयो भयो, ल ल सिन्दुर खोल न। दीपनारायण यति निकालेर त्यो बत्तीमा चाहिँ लगाइदेऊ।
बत्तीमा राखेको उठ उठ।
उठ्नै भएर म।
अब त उठ्ने हो।
उ यतापट्टि।
अहिले छोडे नि केही हुँदैन क्या। ल
यहीँ
दिपनारायण यहीँ छ।
यसरी होइन।
अघि यसो अघिबाट
जे जहाँ जहाँ
अब त्यो ठ्याक्कै
बाबु छिटो आउन।
राख।
तान्नु न तपाईँलाई अझै।
ल बाबु हेर, यसो गर, यसो गर, झाडु जुत्ता गर, यसै
हात घोटे हुन्छ।
भिडियो राम्रो है।
अलिक तन्काउनु पर्यो त।
यसरी भिडियो गरेर लसन्दै।
सर चाँचो त्यो स्वाट्टै सिम्तोमा।
ल फेरि।
त्यो सिन्दुर नै लगाएको अहिले भएन।
ल त्यो बट्टा बिच बनाएर देऊ दुवैलाई।
ल समात्ने हो।
अब ख्यामु पकाइदियो यसलाई, पकाएर उही दुलैले देऊ।
हजुर, हो के भन्नु?
खोइ यो छोप्ने मैले अघि कहाँ राखेँ?
तँलाई दिएको।
प्लास्टिकमा। तिमीले सम्हाल है।
के भन्छ?
त्यो तलको प्लास्टिकमा छ।
सिन्दुरले ढाक्ने होला नि।
हो त्यसमा।
म के अब उता बस्दा हुन्छ?
बिहा सकिसक्यो गाइज, फोटो सेसन चल्दैछ होइन।
50 रुपियाँ, 50 रुपियाँ प्लिज।
ल ल, जसको जसको आइफोन छ 50-50 लिएर खिचे हुन्छ है, आफ्नो छैन अब लिन मिलेन।
खै त्यस्तो होइन, सिधा गर्नु।
तर तल माथिबाट खिच्यो भने ठ्याक्कै एकैतिर देखिन्छ।
अमिर पालो आयो भने आएको आना।
यतापट्टि।
अरू चाहिएन दुला दुलोको होइन, यता लाइट छ क्या अहिले।
यहाँ आइज र गाउँ त यहाँ पहिला खुरुक्क एकछिन।
ल यो फोटो खिच्नलाई दुला थर्काइराख्ने यता गाह्रो छ।
भ्लग भरे आउँछ है। दाइलाई मैले सब्सक्राइब पनि गरेको छु अहिले अझै।
गाह्रो छ है, गाह्रो छ। ऊ आऊ कुर्सी उतापट्टि। यही त हो नि, अनि अर्को बाल्टीमा कि।
ओ सानो चाहिँ गर्दा हुँदैन।
ऊ
ल यता है, रेडी, ल यता हेर्नु।
ऊ के ऊ त्यहाँ छ है।
भाउजू यता है ल।
ल साथीहरू, यो चाहिँ सतौँ कोट है, हेर्न सक्नुहुन्छ स्याङ्जाको सतौँ कोट। पहिला 2200 2400 राजाहरूको पालाको कोट हो यो। ल हेर्नुहोस् कस्तो छ, रमाइलो छ। यहाँ चाहिँ हावा आउँदो रहेछ। यता चाहिँ रजस्थल मावि। सतौँ कोट कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। आज चाहिँ बिहे मात्रै भएन क्या, अब सतौँ कोट पनि घुमघाम भयो। ठिक छ, रमाइलो भइरहेछ अहिलेसम्म। सतौँ कोटमा छु म अहिले। अनि के हो सतौँ कोट है, यस्तो छ है सतौँ कोट।
रमाइलै छ सतौकोट पनि। ल अब चाहिँ यहाँ धेरै बेर बसिनँ म, किनभने अब चाहिँ हामी फर्किने बेला भयो नि त, त्यही भएर म फर्केँ। तर सतौकोटको इनर्जी चाहिँ बवालै छ है। अनि यहाँबाट ल हेर्नुहोस् ब्याकग्राउन्डमा यस्तो देखिन्छ है स्याङ्जा बजारको दृश्य। ठिक छ, not bad not so good भन्दै सतौकोटलाई बाई बाई गर्दै म चाहिँ अब लाग्छु बिहे घरतर्फ है त। अब बिहे घरमा पुगेपछि भेटौँला। रतौली खेल्दै हुनुहुन्छ होला उता त, रतौलीको दृश्यहरू त सायद कैद गरिँदैन होला, बाँकी के कस्तो हुन्छ अगाडि हेरौँ है त। ल है दुली लिएर आइपुगेको अवस्था है, दुली लिएर आएको अवस्था हो। मामा सामान पर्छ मामा।
म पहिले दिनमा यहाँ आएर खाएर
जन्ती आउने कार्यक्रम चल्दैछ। गेट चाहिँ यहाँ छ होइन।
कहाँ हो? यहाँ हो कि छिर्ने उहाँ हो र? यहाँ पाउने यहाँ त यसै छिर्न त कहाँ पाइन्छ त नि? देखेको बुहारी आइ कति
होइन, छेक्न त छेकुन्।
यसै जान पाइन्न के?
धुला धुली।
उहाँहरू आइसँग छ।
के छ र?
पैसा।
खुल्ला पैसा छैन नि
होइन, त देउले छेक्छ दिने भनेको।
ए, त्यस्तो पैसा त छ। खुल्ला चाहियो। अब त लिनु के यसै?
भएन, के त पुग्नु पर्दैन। यो गाग्रीहरूलाई।
मलाई त परेन।
ठुलो अब भएन, पर्छ यसै। टोली घर छेक्छौ।
भित्र हो, भित्र हो, भित्र।
खास त गेट आइन र।
गेटमा त
आमासँग त सबले पैसा नदिने रे, सामान ल्याइदिनु कि।
मान्छे धेरै छन्। त्यही भनेको त नि हामीलाई चाहियो, त्यो छोड्नै भयो होइन। उहीबाट सम्हाल्दै ल्याउँदै गरेको मलाई। हजुर छोडिदिनु अब। तर रतौली खेल्दै छन्, यता रन्तीहरू चिच्याउँदै छन् है गाइस। रतौली भाइब्स है, रतौली भाइब्स। कराउनु मात्रै भएन के।
बाबा खोइ।
रतौली भाइब्स।
है चिप्लो। यता रत्तौली चल्दैछ, दुला दुधेला वेटिङमा है गाइज।
ए भाउजूलाई गाह्रो भयो। त्यो त ठुलो भएको, यो ठुलो भएको होइन रे, यो हजुरको होइन, यतैको हो। जानु जानु, भित्र लिएर जानु। ओ भाइ, त्यहीँ राख्दो हो यहाँ।
ल टुक्का आउँदै है। दुला दुले यता वेटिङमा है। अब दुलै होली कार्यक्रम चल्दैछ है।
अशोक, यो समात्नु त्यसमा।
बाटो छेक्ने कार्यक्रम हुँदैछ है। रत्तौली भाइब्स कस्तो आइरहेछ गाइज, कमेन्ट हान है। तपाईँहरूको त्यो रत्तौली कस्तो खेल्छन्? बाटो छेक्ने कार्यक्रम चाहिँ पछाडिबाट हुने भयो। आमासँग भएको रत्तौली यता मस्त चल्दैछ है।
त्यहाँ सिक्का थियो 2 रुपियाँको।
ल छोड्दै नछोड भन्ने कुरो कहाँ हुँदा है। सब सेलायो भाले मात्रै गरायो यार। ल सिकाउने कार्यक्रम चल्दैछ है।
लामो हुने भयो गाइज, केही छैन, हेरेर प्रतिक्रिया दिनु होला है। यता बुहारी भन्ने कार्यक्रम हुँदैछ, यता चाहिँ रत्तौली खेल्ने कार्यक्रम चल्दैछ है।
ओ भिनु, मम्मीलाई बोलाउने अब।
सबको आफ्नो आफ्नो कुरा भइरहेको है, कोहीले यस्तो गर, कोहीले उस्तो गर। रमाइलो छ है गाइज, रमाइलो।
कसैले पैसा दिए भन्छन्, कसैले नदिए भन्छन्।
कुनै कुनै बेला एङ्गल नमिल्न सक्छ गाइज, त्यसको लागि टेन्सन नलिनु है। Just enjoy the vibes. भित्र आउने कार्यक्रम चल्दैछ है। ल, बाटो छेक्ने कार्यक्रम हुँदैछ है।
मम्मी, यो के हो? अर्को हिजो बच्चाले हिर्काउने? मैले कहाँ हो?
ल, आमा पार्टी थाके जस्तो है।
बेला बेला मिस्टेक पनि हुँदो रहेछ। बिहाको रतौली चल्दैछ अनि यता फेरि कबड्डी चल्दैछ है गाइज। अरे बोइज टोली हारेर गर्ल्स टोलीले जितिसके। ल म चाहिँ अब रतौली हेर्दा हेर्दा बोरिङ भएर कबड्डी खेलेको हेर्दैछु है गाइज। त आजको लागि अब भ्लग यति नै हिँड्नुहुन्छ है। अब बिहेको भ्लग हो, अर्ग्यानिक रतौलीमा खेल्नु भयो होइन, क्याप्चर गरेर देखाएँ तपाईँहरूलाई। भिडियो कस्तो लाग्यो like, comment, share and subscribe गर्न नबिर्सिनु होला है। यति भन्दै आजको लागि भ्लगबाट bye bye, see you in next vlog है त। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, हर हर महादेव।